नमस्कार।
नमस्ते।
यो शङ्ख बजाउन धेरै मुस्किल भन्छन् धेरैले, होइन?
हजुर हजुर
कतिले चाहिँ यहाँ गाला दुख्छन् भन्नुहुन्छ, नजानेर पनि हुनसक्छ।
हजुर।
कसरी शङ्ख सजिलै बजाउन सकिन्छ? एकचोटि शङ्ख पनि राम्ररी बजाइदिनु न एकचोटि।
अब यो शङ्ख हामीले नित्य घरमा पूजा गरिने शङ्खहरू र यहाँ शङ्ख दुई थरीका हुन्छन्, एउटा दाहिने शङ्ख र एउटा देब्रे शङ्ख है।
हजुर हजुर।
अब यहीँ हजुरले यहीँ नै देख्न सक्नुहुन्छ है, यो दाहिने शङ्ख है, अनि यो देब्रेपट्टि फर्कियो है।
ए, यो ठाडो फर्काउँदाखेरि दाहिने हुने।
अब चाहिँ यो कस्तो हुन्छ भने माथि फर्काउँदाखेरि यो बायाँतिर लाग्यो होइन, अब यो माथि फर्काउँदाखेरि के भयो, दाहिनेपट्टि भयो होइन।
हजुर, दाहिने हुने। यो दाहिने शङ्ख बज्ने पनि हुन्छ कि यत्तिकै आकृति?
बज्ने पनि पाइन्छन्, तर विशेष गरेर यो हामीले पूजा अर्चनामा जल चढाउने भगवान्लाई अर्घ दिने शङ्ख यो दाहिने शङ्खबाट दिनुपर्दछ।
हजुर हजुर हजुर
र अब यो देब्रे शङ्ख प्रचलन अहिले चाहिँ धेरै व्यापक चाहिँ देब्रे शङ्ख नै हुन्छ।
हजुर
र यो शङ्ख चाहिँ अब हामीले बजाउँदा कस्तो हुन्छ भने अब हजुरले शङ्ख लिनुभयो र यसको चाहिँ कस्तो हुन्छ, यो यस्तो पारा फर्काउँदा अलिकति यसको साउन्ड आवाज अलिकति कम आउँछ र हजुरले बजाउनु पर्यो भने अब यसलाई चाहिँ माथि फर्केर माथिपट्टि दिनुभयो भने यसमा चाहिँ के हुन्छ, अलिकति ठुलो आवाज आउँछ।
हजुर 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 हजुर
पहिला यो बजाउनको लागि हजुरले यसमा चाहिँ भित्र सफा हुनु पर्यो, शङ्ख चाहिँ सफा रहनुपर्छ।
हजुर हजुर हजुर
भित्र किराहरू आदि इत्यादि केही पर्यो भने शङ्खको चाहिँ स्वर चाहिँ के हुन्छ, त्यति खुल्दैन है, खुलेर शङ्खको आवाज आउँदैन।
हजुर हजुर हजुर।
यसलाई पहिला बजाउनको लागि हजुरले चाहिँ के गर्नु पर्यो भन्दा पहिला चाहिँ जल भरेर राखेको हुनु पर्यो र अलिकति हल्का शङ्खलाई सुक्खा गर्नु भएन।
यसमा गुरु दही राख्ने के केही भन्ने कुरा हुन्छ, के हो?
हो, हजुरले यदि शङ्ख हजुरको बजेको छैन, शङ्ख खुलेको छैन भने अमिलो दहीमा चाहिँ हजुरले शङ्खलाई डुबाएर एक रात राखिदिनु भयो भने अर्को दिन हजुरले सफा गरेपछि शङ्ख असाध्यै राम्रोसँग बज्छ।
हजुर हजुर
र हजुरले जोड गरेर एकदम ठुलो बल लगाएर शङ्ख चाहिँ बज्दैन है, सानो जोडले पनि चाहिँ सानो उसले चाहिँ हामीले शङ्ख बजाउन सक्छौँ है।
हजुर। ए हजुर हजुर
अब म हजुरलाई शङ्ख कसरी बजाउँ भनेर मैले चाहिँ लिँदैछु।
हजुर
शङ्खलाई यसरी हजुरले चाहिँ हातमा लिनुहोस् है। अनि लिइसकेपछि हजुरले चाहिँ अब कहिले चाहिँ अगाडिबाट स्वर केन्द्रित गर्नुहुन्छ होइन, अब चाहिँ कहिले चाहिँ साइडबाट फुक्दा पनि हुन्छ, हजुरलाई जता लाग्दा सजिलो हुन्छ त्यस्तै गरेर हुन्छ।
हजुर। जता राख्दा सजिलो हुन्छ त्यतै राख्ने।
अब हजुरले फुक्दाखेरि सुरुमा लामो स्वर लिने अनि त्यसलाई स्वरलाई माथि माथि लानुपर्छ है त।
हजुर हजुर हजुर
अब हजुरलाई यसरी गर्दाखेरि आउँदाखेरि के भयो भन्दा सानो एक स्वर भयो, हजुरलाई एकैचोटि स्वर तान्न त गाह्रो हुन्छ।
हजुर हजुर।
त्यो भइसकेपछि हजुरले बिस्तारै सानो स्वर लिनु अनि पछि बिस्तारै बिस्तारै चढाउँदै लानुहोस्।
घुमाउँदै घुमाउँदै। हजुर
अब के भयो भन्दा स्वर चेन्ज हुँदै गयो होइन।
हजुर।
अब यस्तो गराउँदा के भयो, हजुरलाई त्यस्तो लामो जोड लगाए जस्तो लागेन होइन, बिस्तारै स्वर फर्किन्छ होइन।
हो हजुर हजुर